नमस्कार। करियरको कुरा आउने बित्तिकै हाम्रो दिमागमा एउटा ठूलो प्रश्न चिन्ह खडा हुन्छ, हैन? कुन बाटो रोज्ने, के पढ्ने, कहाँ काम गर्ने, यो यस्तो निर्णय हो जसले हाम्रो पुरै जिन्दगीको दिशा नै तय गर्छ। तर अक्सर हामी यो निर्णय कसरी लिन्छौँ त? आज हामी यही विषयको अलिकति गहिराईमा पुग्ने प्रयास गर्दैछौँ। हाम्रो हातमा डेभिड पडकास्टको एउटा स्क्रिप्ट छ, जसको शीर्षक नै छ करियर रोज्दा सबैभन्दा ठूलो गल्ती। यो स्क्रिप्टले हामीले करियर छनौट गर्दा थाहै नपाई गरिरहेका केही गम्भीर गल्तीहरूलाई औँल्याएको छ। आज हामी यही स्क्रिप्टमा टेकेर कुरा गर्नेछौँ। यसले औँल्याएका गल्तीहरू के के हुन् र सही बाटो समात्न के गर्न सकिन्छ भनेर अलि गहिरिएरै बुझौँ न। ल, सुरु गरौँ है त।
एकदम। यो विषय जति व्यक्तिगत लाग्छ नि, त्यति नै सामाजिक पनि छ। एउटा व्यक्तिको गलत करियर निर्णयले उसको मात्र होइन, उसँग जोडिएको परिवार, समाज सबैलाई असर गर्छ। त्यसैले यो छलफल निकै महत्त्वपूर्ण छ।
स्क्रिप्टले सुरुमै एउटा निकै साहसी कुरा भनेको छ। हामीले गर्ने सबैभन्दा ठूलो गल्ती हो अरूको जीवनको नक्कल गर्नु।
नक्कल गर्नु।
जस्तै फलानो विदेश गयो, म पनि जान्छु, वा छिमेकीको छोरो आर्मीमा गयो, मेरो छोरो पनि जानुपर्छ। तर एकछिन है, हामीलाई त सानैदेखि सफल मान्छेको उदाहरण दिएर त्यस्तै बन्नुपर्छ भनेर सिकाइन्छ नि।
हो त।
प्रेरणा लिनु र खतरनाक नक्कल गर्नुमा के फरक भयो त? कहाँनिर छ त्यो लक्ष्मण रेखा?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। प्रेरणा र नक्कल बीच एउटा मसिनो तर महत्त्वपूर्ण रेखा छ। प्रेरणाले भन्छ, उसले त्यो सफलता हासिल गर्न मेहनत गर्यो, म पनि आफ्नो रुचि र क्षमता अनुसार मेहनत गरेर सफल बन्न सक्छु। यसमा तपाईँ आफ्नो बाटो आफै बनाउनुहुन्छ के?
ए, आफ्नो बाटो।
तर नक्कलले भन्छ, उसले जे जे गर्यो म पनि त्यही त्यही गर्छु। यहाँ तपाईँ आफ्नो मौलिकता, आफ्नो रुचि, आफ्नो पृष्ठभूमि सबै बिर्सिनुहुन्छ।
भनेपछि नक्कलमा किन भन्ने प्रश्न हराउँछ, के मात्रै बाँकी रहन्छ।
हो, ठ्याक्कै।
उसले के गर्यो? डाक्टर पढ्यो। उसले के गर्यो? अस्ट्रेलिया गयो। तर उसले त्यो किन गर्यो र त्यो किन मेरो जीवनसँग मेल खान्छ कि खाँदैन भन्ने विश्लेषणै हुँदैन।
बिल्कुल। स्क्रिप्टले सोधेको त्यो सरल प्रश्न छ नि, के त्यो जीवन तपाईँका लागि हो? यसले यही गहिरो कुरालाई सङ्केत गर्छ। जब हामी अरूको सफलताको फोटोकपी बनाउन खोज्छौँ, हामीले यो बिर्सिन्छौँ कि हरेक व्यक्तिको प्रश्नपत्र फरक हुन्छ।
प्रश्नपत्र फरक।
उसको पारिवारिक अवस्था, आर्थिक पृष्ठभूमि, उसको भित्री रुचि, उसको क्षमता, यी सबै कुराले उसको बाटो निर्धारण गरेको हुन्छ। तपाईँले उसको बाटो हिँड्न खोज्नुभयो भने तपाईँ आफ्नो अद्वितीय क्षमता र सम्भावनालाई मार्दै हुनुहुन्छ। यो अन्ध्यारोमा हाम फाल्नु जस्तै हो, जहाँ सुरुमा त कसैको पछि लागे जस्तो लाग्छ, तर अन्त्यमा आफू कहाँ छु भन्ने नै थाहा हुँदैन।
हो, र यो नक्कल गर्ने दौडमा हामीले समात्ने सबैभन्दा ठूलो हतियार वा कवच के बन्छ त?
डिग्री।
डिग्री हो। हामीलाई लाग्छ एउटा राम्रो सर्टिफिकेट हातमा भएपछि सबै समस्या समाधान हुन्छ। तर स्क्रिप्टले यही भ्रमलाई निकै जोडले तोडेको छ। यसमा भनिएको छ, हामी डिग्रीलाई भगवान बनायौं तर मार्केट स्किललाई पैसा दिन्छ। यो सुन्न अलि कठोर लाग्छ, तर यसको वास्तविकता के हो?
यो कठोर सुनिए पनि आजको यथार्थ यही हो के। अब यसको मतलब डिग्रीको महत्त्व छैन भन्ने चाहिँ होइन।
त्यो त होइन।
डिग्रीले तपाईँलाई सोच्ने क्षमता दिन्छ, ज्ञानको फराकिलो धरातल दिन्छ। तर समस्या कहाँनिर आउँछ भने हामी डिग्रीलाई नै अन्तिम साध्य ठान्छौँ। हाम्रो शैक्षिक प्रणालीले पनि सैद्धान्तिक ज्ञानमा बढी जोड दियो, तर त्यो ज्ञानलाई व्यावहारिक समस्या समाधानमा कसरी लगाउने भन्ने सिप सिकाएन।
सही हो।
त्यसैले त त्रिभुवन विश्वविद्यालयबाट हरेक वर्ष हजारौं ग्रेजुएट निस्किन्छन्, तर बजारले खोज्दा काम गर्न सक्ने मान्छे भेट्दैन।
हो, यही खाडललाई बुझाउन स्क्रिप्टमा तीनवटा सूत्र दिएको छ जसले अवस्थालाई छर्लङ्ग पार्छ। पहिलो, डिग्री छ तर सिप छैन भने निराशा। डिग्री बिना skill is equals to frustration.
निराशा, हँ?
दोस्रो, सिप छ तर त्यसको बजार कहाँ छ थाहा छैन भने अन्योल। र तेस्रो, जब सिप र बजारको माग मिल्छ तब मात्र करियर बन्छ। यी सूत्रहरूलाई अलिक केलाएर हेरौँ न। पहिलो सूत्र त हाम्रो समाजको ऐना जस्तै भयो, होइन र?
निश्चित रूपमा। डिग्री छ, सिप छैन अवस्थामा व्यक्तिसँग प्रमाणपत्रको थुप्रो हुन्छ, तर एउटा सानो काम गर्न पनि उसलाई गाह्रो पर्छ।
हो।
अन्तर्वार्तामा सैद्धान्तिक कुरा त गर्छ, तर यो समस्या समाधान गरेर देखाउनुहोस् भन्दा ऊ अल्मलिन्छ। यस्तो अवस्थाले उसमा हीनताबोध र निराशा जन्माउँछ। उसलाई लाग्न थाल्छ, मैले यत्रो पढेँ तर केही काम लागेन।
अँ, त्यो सोच आउँछ।
दोष पढाइको होइन, पढाइलाई सिपमा नबदल्नुको हो।
अनि दोस्रो अवस्था, सिप छ, बजार छैन। यो कस्तो अवस्था हो? यो त झन अनौठो लाग्यो। सिप भएपछि त काम पाइहालिन्छ नि भन्ने सोचिन्छ।
यो पनि निकै सामान्य अवस्था हो, विशेष गरी यो परिवर्तनशील प्रविधिको दुनियाँमा। मानिलिउँ कसैले यस्तो प्रोग्रामिङ भाषा सिक्यो जुन आजभन्दा 10 वर्ष अघि निकै चल्तीमा थियो, तर आज त्यसको मागै छैन।
ए हो त।
वा कसैसँग परम्परागत हस्तकलाको अद्भुत सिप छ, तर उसलाई त्यो उत्पादन कहाँ बेच्ने, त्यसको डिजिटल मार्केटिङ कसरी गर्ने भन्ने थाहा छैन। यस्तो अवस्थामा व्यक्तिसँग सुनको कचौरा त हुन्छ, तर भिक्षा मागेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। सिप हुनु मात्रै पर्याप्त छैन, त्यो सिपलाई सही बजारसँग जोड्न सक्नुपर्छ, नत्र अन्योल मात्रै हात लाग्छ।
र अन्त्यमा जब बजारको माग अनुसारको सिप विकास गरिन्छ, तब मात्र वास्तविक करियर सुरु हुन्छ। भनेपछि सफल करियरको रहस्य भनेको आफूलाई के मनपर्छ भन्ने मात्र होइन?
अँ, त्यो मात्रै होइन।
बजारलाई के चाहिएको छ भन्ने बुझेर आफ्नो रुचिलाई त्यही दिशामा मोड्नु पनि रहेछ। यो त निकै रणनीतिक सोच भयो।
हो, यही सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण हो। र यो एकपटक गरेर पुग्दैन। बजार निरन्तर परिवर्तन भइरहन्छ। त्यसैले हामीले पनि आफ्नो सिपलाई निरन्तर विकास गरिरहनुपर्छ।
एकदम।
डिग्रीले एउटा जग बनाउँछ, तर करियरको महल त निरन्तर सिक्ने र सिप तिखार्ने इँटाहरूले नै बन्छ।
कुरा एकदमै चित्त बुझ्दो छ। अब स्क्रिप्टको अर्को एउटा रोचक उदाहरणतर्फ लागौं। यसले आर्मी जीवन र विदेश यात्रा, दुई फरक देखिने बाटोहरूबाट एउटै सिद्धान्त निकालेको छ। सुरुमा आर्मीको कुरा गरौँ। भनिएको छ, आर्मीमा सबैको ड्रिम एउटै हुँदैन, तर डिसिप्लिन एउटै हुन्छ।
यो गहिरो छ।
यो त निकै गहिरो कुरा लाग्यो। यसले करियरबारे के भन्छ?
यसले भन्छ कि सफलताको कुनै एउटा मात्रै सूत्र वा बाटो हुँदैन। आर्मीभित्र पनि कोही लडाकु बन्न चाहन्छ, कोही प्राविधिक, कोही मेडिकल टिममा।
हो, फरक फरक हुन्छ।
सबैको व्यक्तिगत लक्ष्य फरक हुन सक्छ, तर ती सबैलाई एउटै कुराले बाँधेको हुन्छ, अनुशासन। उनीहरूले एउटा प्रणाली र प्रतिबद्धतालाई स्वीकारेका हुन्छन्। करियरमा पनि ठिक त्यस्तै हो। तपाईँ डाक्टर बन्नुहोस्, कलाकार बन्नुहोस् वा उद्यमी, बाटो फरक होला।
बाटो फरक हुन्छ।
तर हरेक बाटोले एउटा कुरा अनिवार्य रूपमा माग्छ, त्यो हो प्रतिबद्धता, कमिटमेन्ट। बिना अनुशासन र प्रतिबद्धता संसारको सबैभन्दा राम्रो बाटोमा पनि मान्छे हराउन सक्छ।
हो, र स्क्रिप्टले यही प्रतिबद्धताको धागोलाई विदेश जाने कुरासँग जोडेको छ अनि एउटा यस्तो प्रश्न सोधेको छ जसले साँच्चै एकछिन सोच्न बाध्य बनाउँछ। विदेश जानु करियर हो कि एस्केप? यो प्रश्नले त सायद हजारौं नेपाली युवाको मन छोएको हुनुपर्छ।
यो प्रश्न नै आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्ये एक हो जस्तो लाग्छ मलाई।
हो र?
किनभने धेरैका लागि विदेश जानु करियर प्लान भन्दा पनि एस्केप प्लान बनेको छ। यहाँको बेरोजगारी, राजनीतिक अस्थिरता, पारिवारिक समस्या वा सामाजिक दबावबाट भाग्नका लागि रोजिएको बाटो।
अँ, भाग्नको लागि।
सोच के हुन्छ भने यहाँ केही भएन, विदेश गएपछि सबै ठिक हुन्छ। तर के साँच्चै त्यस्तो हुन्छ त?
स्क्रिप्टले त भन्छ, एस्केपले पैसा दिन सक्छ तर ग्रोथ दिँदैन यदि सोच स्पष्ट छैन भने। यहाँ ग्रोथ वा विकास भन्नाले के बुझ्ने? पैसा कमाउनु पनि त एक किसिमको विकास नै हो नि, होइन र?
पैसा कमाउनु आर्थिक विकास हो, तर त्यो मात्रै पूर्ण विकास होइन।
ए।
ग्रोथ भन्नाले यहाँ व्यावसायिक र व्यक्तिगत विकासलाई सङ्केत गरिएको हो। के तपाईँले नयाँ सिप सिक्नुभयो? के तपाईँको जिम्मेवारी बढ्यो? के तपाईँ 5 वर्ष अघिको तुलनामा अझै सक्षम र आत्मविश्वासी बन्नुभयो? यदि तपाईँ विदेशमा 10 वर्षसम्म एउटै सामान्य तहको काम गरिरहनुहुन्छ भने तपाईँले पैसा त कमाउनुहोला, तर तपाईँको व्यावसायिक ग्रोथ शून्य हुन सक्छ। जब तपाईँ 10 वर्षपछि नेपाल फर्किनुहुन्छ, तपाईँसँग पैसा बाहेक बजारमा बिक्ने अरू कुनै नयाँ सिप वा अनुभव हुँदैन।
भनेपछि यदि विदेश जानु अघि नै म त्यहाँ गएर यो विषयमा पढ्छु, यो सिप सिक्छु र 5 वर्षपछि यो तहमा पुग्छु भन्ने स्पष्ट योजना छ भने त्यो करियर प्लान भयो। तर यदि यहाँ मन लागेन, जे पाइन्छ त्यही काम गर्न जान्छु भन्ने सोच छ भने त्यो एस्केप प्लान भयो।
ठ्याक्कै।
र एस्केप प्लानले लामो समयमा व्यक्तिलाई व्यावसायिक रूपमा पछाडि पार्न सक्छ।
तपाईँले ठ्याक्कै निचोड निकाल्नुभयो। महत्त्वपूर्ण कुरा विदेश जानु वा नजानु होइन। महत्त्वपूर्ण कुरा तपाईँ जुनसुकै ठाउँमा भए पनि स्पष्ट सोच र योजनाका साथ अगाडि बढ्नु भएको छ कि छैन भन्ने हो। बिना योजनाको यात्राले थकान र पैसा बाहेक केही दिँदैन।
यी सबै अन्योल, गल्ती र भ्रमबाट बच्नका लागि स्क्रिप्टले केही व्यावहारिक औजार पनि दिएको छ। कुनै पनि करियरको बाटो रोज्नुअघि आफैलाई तीनवटा प्रश्न सोध्न भनिएको छ। पहिलो प्रश्न, के म यो काम 5-10 वर्षसम्म लगातार गर्न सक्छु? तर अहिलेको जमानामा जहाँ मान्छे हरेक 2-3 वर्षमा जागिर फेर्छन्, 10 वर्ष एउटै काम गर्ने सोच्नु अलि अस्वाभाविक लाग्दैन र?
यो प्रश्नको शाब्दिक अर्थमा जानु हुँदैन। यसको भाव बुझ्नुपर्छ।
ए, भाव?
यसले सोध्न खोजेको हो, के यो काममा तपाईँको यति गहिरो रुचि छ कि तपाईँ यसका चुनौती र उतार चढाउलाई लामो समयसम्म सामना गर्न तयार हुनुहुन्छ? सफलता रातारात मिल्दैन नि।
मिल्दैन।
कुनै पनि क्षेत्रमा पोख्त हुन हजारौं घण्टाको मेहनत लाग्छ। यदि कुनै काम तपाईँलाई 2 महिनामै दिक्क लाग्छ भने तपाईँले त्यसमा कहिल्यै गहिराई हासिल गर्न सक्नुहुन्न। यो प्रश्नले तपाईँको धैर्य र लगावको परीक्षण गर्छ।
दोस्रो प्रश्न छ, के मैले सिक्न लागेको सिप भविष्यमा काम लाग्छ? यो त निकै महत्त्वपूर्ण प्रश्न भयो, विशेष गरी एआई र स्वचालनको युगमा।
एकदमै। आज तपाईँले सिकेको सिप 5 वर्षपछि अप्रासङ्गिक हुन सक्छ। त्यसैले हामीले यस्तो सिपमा लगानी गर्नुपर्छ जुन समयसँगै पुरानो हुँदैन वा सजिलै परिवर्तनशील हुन्छ।
जस्तै?
जस्तै समस्या समाधान गर्ने क्षमता, रचनात्मक सोच, सञ्चार सिप वा नेतृत्व क्षमता। यी सफ्ट स्किल्स कुनै पनि प्रविधिले विस्थापित गर्न सक्दैन।
सही हो।
यो प्रश्नले हामीलाई दूरदर्शी बन्न र भविष्यको बजारको लागि आफूलाई तयार राख्न प्रेरित गर्छ।
र तेस्रो तथा अन्तिम प्रश्न, के म यसमा ग्रो गर्न सक्छु? अर्थात् के यसमा मेरो व्यक्तिगत र व्यावसायिक विकासको सम्भावना छ?
यो प्रश्नले करियर र जागिर बीचको फरक छुट्याउँछ। जागिरले तपाईँलाई तलब दिन्छ, तर करियरले तपाईँलाई विकासको अवसर दिन्छ। यदि कुनै काममा तपाईँले नयाँ कुरा सिक्न पाउनुहुन्न, तपाईँको जिम्मेवारी बढ्दैन र तपाईँ जहाँको त्यहीँ अड्किनुहुन्छ भने त्यो काम तपाईँको लागि डेड एन्ड हो।
Dead end.
Growth भनेको पदोन्नति वा तलब वृद्धि मात्र होइन, यो आफ्नो क्षमताको विस्तार गर्नु पनि हो।
अनि स्क्रिप्टले एउटा व्यावहारिक समाधान दिएको छ। यदि तीन मध्ये दुईको उत्तर हो छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ। मलाई यो कुरा मन पर्यो। यसले हामीलाई 100% सही निर्णयको खोजीमा अल्झिनबाट बचाउँछ।
हो, जीवनमा कुनै पनि निर्णय 100% सही वा गलत हुँदैन। हामीले सम्भावना र जोखिमको विश्लेषण गरेर एउटा व्यावहारिक बाटो रोज्ने हो। यदि कुनै करियरले तपाईँलाई लामो समयसम्म टिकाइराख्ने रुचि दिन्छ र भविष्यमा विकासको सम्भावना पनि देखाउँछ भने तत्काल त्यसको बजार अलिक कम भए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
ए, बढ्न सकिन्छ।
यो सूत्रले जटिल निर्णयलाई सरल बनाउन मद्दत गर्छ।
अब छलफलको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण पाटोमा जाउँ, जुन हाम्रो मानसिकतासँग जोडिएको छ। हाम्रो समाजमा एकपटक एउटा करियर रोजेपछि त्यसलाई बदल्नुलाई ठूलो असफलता मानिन्छ।
एकदम ठूलो कुरा मानिन्छ।
खाइरहेको जागिर किन छोडेको भनेर सयजनाले प्रश्न गर्छन्। तर स्क्रिप्टले यो मानसिकतालाई ठाडै चुनौती दिँदै भन्छ, करियर बदल्नु कमजोरी होइन, गलत करियरमा अड्किरहनु कमजोरी हो।
यो आजको पुस्ताले बुझ्नै पर्ने सबैभन्दा शक्तिशाली मन्त्र हो। पुरानो पुस्ताको लागि करियर भनेको एकपटकको निर्णय थियो।
हो, लाइफ टाइमको लागि।
तर आजको गतिशील संसारमा करियर एउटा यात्रा हो जसमा विभिन्न मोडहरू आउन सक्छन्। तपाईँले 5 वर्ष अघि रोजेको बाटो आज तपाईँको लागि सही नहुन सक्छ, तपाईँको रुचि बदलिन सक्छ, बजारको माग बदलिन सक्छ। यस्तो अवस्थामा समाजले के भन्ला वा मैले गल्ती गरे भन्ने सोचेर त्यही गलत बाटोमा घिस्रिरहनु आफ्नो जीवन र सम्भावनाप्रति सबैभन्दा ठूलो अन्याय हो।
भनेपछि करियर परिवर्तनलाई असफलताको प्रतीकको रूपमा होइन, बरु एक साहसिक र रणनीतिक कदमको रूपमा हेर्नु पर्यो।
बिल्कुल, यो त झन ठूलो साहसको कुरा हो। यसले देखाउँछ कि तपाईँ आफ्नो जीवनप्रति सचेत हुनुहुन्छ र गल्ती सच्याउन डराउनुहुन्न। यो आफ्नो समय र ऊर्जाको सम्मान गर्नु हो।
जब तपाईँलाई थाहा छ कि यो बाटोले तपाईँलाई चाहेको गन्तव्यमा पुर्याउँदैन, तब बाटो बदल्नु नै सबैभन्दा बुद्धिमानी निर्णय हो। यो कमजोरी होइन, यो त आफ्नो जीवनको बागडोर आफ्नो हातमा लिनु हो।
वाह! अन्तमा स्क्रिप्टले एउटा सुन्दर निचोड दिएको छ। सही करियर छिटो रोज्नुभन्दा सही सोचले रोज्नु महत्त्वपूर्ण छ। यसले हाम्रो समाजको छिटो छिटो भन्ने दौडमा एउटा गतिरोध पैदा गरिदिएको छ।
हो, किनभने हाम्रो ध्यान सधैँ के र कहिलेमा हुन्छ। के बन्ने, कहिले बन्ने। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न कसरी र किन हो।
कसरी र किन?
कसरी निर्णय लिने? सही सोच र विश्लेषणका साथ। किन त्यो बाटो रोज्ने? आफ्नो रुचि, क्षमता र मूल्य मान्यताका आधारमा। करियरको दौडमा अरूभन्दा अगाडि हुनुभन्दा आफू सही दिशामा छु भन्ने कुरा सुनिश्चित गर्नु हजार गुणा महत्त्वपूर्ण छ।
एकदम।
हतारमा लिएको निर्णयले गलत दिशामा पुर्याउँछ, जहाँबाट फर्किन निकै कठिन हुन्छ। तर सोच विचार गरेर हिँडेको बाटोमा गति अलि ढिलो भए पनि गन्तव्य सही हुन्छ। महत्त्वपूर्ण कुरा गति होइन, दिशा हो।
आजको यो कुराकानी साँच्चै आँखा खोलिदिने खालको रह्यो। डेभिड पडकास्टको स्क्रिप्टमा आधारित रहेर हामीले करियर छनौटका धेरै महत्त्वपूर्ण पक्षहरूलाई केलायौं। सुरुमा अरूको नक्कल गर्नु कसरी सबैभन्दा ठूलो पासो हो भन्ने बुझ्यौं।
हो।
त्यसपछि डिग्री, सिप र बजार बीचको सन्तुलन मिलाउनु किन जरुरी छ भन्ने थाहा पायौं।
त्यो सन्तुलन।
अनि बाटो जस्तोसुकै होस्, त्यसमा हिँड्न चाहिने प्रतिबद्धताको महत्त्व र विदेश यात्रालाई करियर हो कि एस्केप भनेर छुट्याउन सिक्यौं। र अन्त्यमा करियर परिवर्तनलाई कमजोरी होइन, साहसको रूपमा हेर्ने एउटा नयाँ दृष्टिकोण बनायौं।
साँच्चै यो स्रोतले धेरै गम्भीर कुराहरूलाई निकै सरल र शक्तिशाली ढङ्गले प्रस्तुत गरेको छ। तर म यो छलफललाई एउटा अन्तिम प्रश्नमा टुङ्ग्याउन चाहन्छु, जसले श्रोताहरूलाई अझै सोच्न बाध्य बनाओस्।
हुन्छ।
यो स्रोतले सही करियर रोज्ने कुरामा निकै जोड दिन्छ। तर के वास्तविक चुनौती सही बाटो छनौट गर्नु मात्रै हो, वा आफूले रोजेको कुनै पनि बाटोमा, चाहे त्यो सुरुमा अलिकति गलत नै किन नलागोस्, त्यसमा सफल हुनका लागि आवश्यक दृढता, लचकता र क्षमता निरन्तर विकास गरिरहनु हो? सोच्नुहोला।